Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum. Feeling hot, hot, hot.
Link, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। नेकपा एमाले सम्बन्ध युवा सङ्घका रूपन्देही अध्यक्ष दुर्गा तिवारीको सोमबार रूपन्देहीमै गोली हानेर हत्या भएको छ। हत्याको जिम्मेवारी यस अगाडि युवा सङ्घका रूपन्देहीका पूर्व कोषाध्यक्ष रहिसक्नुभएका मनोज पुनले लिएको भन्ने समाचारहरू आइरहेको छ। यो एउटा प्रतिनिधि घटना हो। नेपालमा यस्ता खालका घटनाहरू पछिल्लो समय बढिरहेका छन्। अर्थात् राजनीति र अपराधको सम्बन्ध कहीँ न कहीँ सतहमा देखिन थालेको छ। आखिर नेपालको राजनीति र अपराधमा सम्बन्ध के हो, अथवा राजनीतिको अपराधीकरण हुँदै गएको हो भने त्यसलाई न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ? आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ युवा सङ्घ नेपालका सचिव हस्तबहादुर शाही र तरुण दलका महासचिव भूपेन्द्र जङ शाही। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
हस्तजी, तपाईँबाटै सुरु गरौँ। के हो यो रूपन्देही घटना, यो आफैमा के हो?
मूलत अहिले संविधान कार्यान्वयनको गर्ने सन्दर्भमा र जुन संहिताको र संविधान संशोधनबाट संहिता 5 नम्बर प्रदेशको जुन सरकारले अहिले संविधान संशोधनको प्रस्ताव संविधान संसदमा दर्ता गरेपछि त्यहाँ स्वतःसिद्ध 5 नम्बर क्षेत्र रूपन्देही, गुल्मी, अर्घाखाँची, नवलपरासी यी सबै आन्दोलित थिए। त्यसको हामी पनि अहिले युवा सङ्घ नेपाल सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गरिसकेपछि काठमाडौँबाट युवा सङ्घ नेपालले आन्दोलनको घोषणा गर्यो। त्यसै स्फूर्त ढङ्गले तल तलसम्म हाम्रा जिल्ला कमिटीहरू आन्दोलनमा परिचालित भए। त्यसको आन्दोलनको अगुवाई युवा सङ्घको रूपन्देहीका अध्यक्ष दुर्गा तिवारीले गरिरहनु भएको थियो र उहाँ त्यो आन्दोलनको बिचैबाट हिजो अस्ति नै जुन आन्दोलन चर्किरहँदा उहाँलाई अब हामीले बाहिर कसले के बहस गर्छ, कुन प्रसङ्ग जोड्छ भन्ने कुरा होइन। अहिलेको राजनीतिक जुन उठेको त्यहाँ 5 नम्बर क्षेत्रको आन्दोलनको बिचबाट कमरेड दुर्गा तिवारीको हत्या गरिएको छ, त्यसको सबै जिम्मेवारी अहिलेको गृहमन्त्री र हामीले प्रधानमन्त्रीलाई लिनुपर्छ भनेको
अहिले लिनुपर्छ होला, सरकार अभिभावक हो, तर यहाँ जे समाचार आइराखेको छ यसलाई चाहिँ छोप्न मिल्छ? पूर्व कोषाध्यक्ष रूपन्देहीकै पूर्व कोषाध्यक्ष मनोज पुनले यो हत्याको जिम्मेवारी लिया भनेर प्रहरीले यसमा विश्वास गरेर यही तवरबाट अनुसन्धान सुरु गरिराखेको छ, होइन? यो समाचार बाहिर आइराखेको छ, यसलाई चाहिँ छोपेर तपाईँहरू यसलाई केवल राजनीतिक रङ दिन लागेको हो, के हो तरिका?
होइन। हामी जुन युवा सङ्घभित्र त्यो कुनै खालको विवाद थिएन। मनोज पुन भन्ने साथी पहिला वाइसिएलमा हुनुहुन्थ्यो। वाइसिएलबाट ऊ बिचमा फेरि उहाँ युवा सङ्घमा प्रवेश गर्नुभयो र युवा सङ्घमा हामीले एकचोटि उहाँ 2066 सालतिर उहाँलाई कोषाध्यक्षको जिम्मेवारी दिएको थियो क्षेत्रीय कमिटीमा। त्यसपछि उहाँ फेरि के हुनुहुन्थ्यो हामीलाई थाहा छैन। युवा सङ्घ नेपाल केन्द्रसँग उहाँ जोडिनु भएको थिएन, हाम्रो सम्पर्क सम्बन्धमा रहनु थिएन। तर
अथवा यो आर्थिक लेनदेनको कुराले भइराख्यो भन्ने समाचार आइराखेको छ। सुन्नुहोस् त, तपाईँहरू दुवैजना आज मैले हस्तबहादुरजी, भूपेन्द्रजी, होइन, उहाँ नेपाली काङ्ग्रेस सम्बन्ध तरुण दलका महासचिव हुनुहुन्छ, तपाईँ नेकपा एमाले सम्बन्ध युवा सङ्घको सचिव हुनुहुन्छ, तपाईँहरू भविष्यको राष्ट्रिय राजनीतिको नेता, अहिले युवा फाँट हेरिरहे पनि हाम्रो राजनीतिको समस्या भए भनेको कतै न कता अपराधीकरणसँग जोडिएको छ, होइन?
आर्थिक लेनदेन
हामी केवल त्यो सतहमा देखिसकेका कुरोलाई छोपेर समस्याको चुरोलाई समाधान खोज्ने भन्दा पनि छोप्नतिर नलागौँ हस्तजी। समस्याको चुरो कहाँनिर हो त्यतिर जाउँ। यो सरकारले जिम्मेवारी लिनु पर्ला, यसको जिम्मेवारी होला, ऊ सरकार भनेको राष्ट्रको अभिभावकको एकातिर त्यो कुरो छँदैछ, तर गुटगत राजनीतिले हुने होइन, प्रत्येक यहाँ राजनीतिक दलका नेताहरू, विशेष गरी युवा नेताहरूको ठेक्कापट्टासँग कतै न कता आबद्धता, त्यसपछि अपराधीसँग कतै न कता आबद्धता देखिया छ। त्यो समस्या समाधान केन्द्रित भएर कुराकानी थालौँ। ल भूपेन्द्रजी, के हो तपाईँलाई के लाग्छ, रूपन्देहीमा जुन घटना भयो एउटा प्रतिनिधिमूलक घटना हो, यस्ता घटनाहरू भइरहेका देखिन्छ पछिल्लो समय पनि।
हजुर,
दुर्गा तिवारीमाथि नै फेरि मनोज पुन भन्ने व्यक्तिले अगाडि पनि गोली प्रहार गर्ने प्रयास भएको भन्ने कुरा समाचारमा आइराखेको छ होइन, यसले के सङ्केत गरिराखेको अवस्था?
सबैभन्दा पहिला म नेपाल तरुण दलको तर्फबाट जुन घटना घट्यो रूपन्देहीमा, हामी यसमा एकदम गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छौँ, घोर भर्सना गर्न चाहन्छौँ। एउटा युवा नेता, युवा सङ्घको अध्यक्षको ढङ्गले काम गरिरहनु भएको व्यक्तिमाथि जुन एउटा गोलीकाण्ड भयो, यो अत्यन्त आपत्तिजनक छ। र हामी फरक सङ्गठन भए पनि हामी यो देशको युवा भएको नाताले त्यो दोषीमाथि छिटोभन्दा छिटो त्यसको पत्ता लगाएर कडाभन्दा कडा कारवाही होस् भन्ने हामी माग राख्न चाहन्छौँ। किनभने राजनीतिमा विचार आस्था फरक हुने एउटा कुरा हो होइन, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन छुट्टै कुरा हो। तर त्यसैकै आधारमा चाहिँ अथवा राजनीतिक कारण होला अथवा अर्को कुनै पनि कारणले किन नहोस्, मान्छेको हत्या गर्ने कुरा चाहिँ एकदमै गलत हो।
तर गृह मन्त्रालय होइन, प्रधानमन्त्री, अहिले प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका हुनुहुन्छ, त गृह मन्त्रालय नेपाली काङ्ग्रेसका नेताले सम्हालिरहनु भएको छ।
सबभन्दा पहिला हामी यसको चाहिँ भर्सना गर्न चाहन्छौँ।
यहाँ हस्तजीले भने जस्तो त्यसको जिम्मेवारी लिनुपर्छ कि पर्दैन सरकारले? उसको सुरक्षा व्यवस्था के गरिरहेछ? अझ पृष्ठभूमि हेर्ने भने त यतिखेरको तत्कालीन पृष्ठभूमि आन्दोलन भइराखेको अवस्था
अनि यस्तो हो, यसमा सुरक्षाको व्यवस्थाको के अरे जिम्मा त राज्यले नै लिने हो, त्यो अरू पार्टीले लिने भन्ने कुरा पनि छैन। काङ्ग्रेसको गृहमन्त्री भए पनि त्यो काङ्ग्रेस पार्टीले लिने भन्दा पनि यो देशको गृहमन्त्री हो नि त, यो त काङ्ग्रेसको एमालेको भन्ने त हुँदैन, देशकै गृहमन्त्री हो। त्यो भएको नाताले हरेक नागरिकको सुरक्षा गर्ने जिम्मा सरकारको हो, त्यसमा होइन भन्ने हाम्रो केही पनि कुरा भएन। तर कुरा के हो भने घटनाहरू घट्यो भन्दैमा त्यो चाहिँ सरकारले घटना घटाएको भनेर भन्नु भने त त्यो अतिरञ्जनापूर्ण मात्रै हुन्छ।
होइन।
त्यो अब यो
हस्तीजीले जुन तरिकाबाट राख्नुभयो, संविधान संशोधनको प्रस्तावको विरोध भइराखेको अवस्था त्यहाँ होइन, अहिले सत्तापक्ष र प्रतिपक्षको बिचमा संसदमै भिडन्त हुने स्थिति देखा परिराखेको यो अवस्था।
होइन विरोध
त्यतिखेर जो एउटा व्यक्ति दुर्गा तिवारीजी होइन, यतिखेर युवा सङ्घको रूपन्देही अध्यक्ष हुनुहुन्थ्यो, उहाँले त्यहाँ आन्दोलन हाँकिरहनु भएको थियो। यो हिसाबबाट सोच्दा चाहिँ के हो कुरा?
होइन, अब त्यो त उहाँले कसरी भन्नुभयो त्यसमा मलाई के भन्नु छैन, तर मैले अघि नै भनिसकेँ नि त, मुख्य कुरा तरुण दलको तर्फबाट हाम्रो पार्टीको तर्फबाट भन्ने हो भने हामी यो जुन घटना जुन घटाइएको छ यसको विरुद्धमा छौँ र दोषीलाई कडा कारवाही होस्, छानबिन होस्, हामी आफै भनिरहेको छौँ। एउटा कुरा त्यो कुरा भयो होइन। अर्को कुरा के हो भने अब त्यसरी यसलाई राजनीतिक रङ दिने हो भने त यो त त्यो राम्रो कुरा भएन। बरु त्योभन्दा मेरो आग्रह एमालेका साथीहरूलाई, युवा सङ्घका साथीहरूलाई पनि मेरो भनाइ के छ भने यसलाई हामीले राजनीति जोडेर अरूतिर लिएर फेरि काङ्ग्रेस एमाले माओवादीको कुरा गर्ने हो भने यसका हत्याराहरू दोषीहरू झन् झन् उम्किने बाटो हुन्छ, झन् अन्याय हुन्छ, दुर्गा तिवारीमाथि झन् अन्याय हुन्छ। र आज जुन दुर्गा तिवारीका परिवारमा जुन पीडा भएको छ नि, अनि तिनीहरू जो दोषी हो तिनीहरूलाई पत्ता लगाउने बाटोतिर हामी सबै लाग्नु पर्यो। कङ्ग्रेस एमाले माओवादी सरकार प्रतिपक्ष सबै लागेर दोषीहरूमाथि जुन यो अपराध जुन बढ्दै गएको छ यसलाई निरुत्साहित हामीले गऱ्यौँ भने पो राम्रो हुने हो, तर अर्को पार्टीलाई आक्षेप लगाएर त यो त्यसको निकास त आउँदैन।
हस्
फेरि
सुन्नुहोस् त, जे घटना घट्यो रूपन्देहीमा यो एमाले भित्रको गुटगत राजनीतिको निकृष्ट पछिल्लो संस्करण हो भन्न थाले नि मान्छेले, सही हो नि होइन?
यो अब बाहिर र सडकमा जसले जस्तो खालको बहस गरे पनि, त्यो छलफल गरे पनि त्यो कुराहरू सत्य हुँदैन,
बाहिर चाहिँ हुँदैन, तपाईँहरूले भने चाहिँ अन्तिम सत्य हुन्छ, त्यो भने चाहिँ के?
हामीले भनेको पनि हुँदैन।
अनि
नेकपा एमाले भित्र गुटगत राजनीतिले मान्छे कार्यकर्तामाथि एकले अर्कालाई मार्ने त्यो प्रवृत्ति छैन, छैन,
देखा पर्यो भन्ने छ नि त। यतिखेर दुर्गा तिवारीजी माधव नेपाल पक्षधर हुनुहुन्थ्यो, अहिले मनोज पुन भन्ने व्यक्ति केपी ओली पक्षधर थियो, त्यो खालको
त्यो छैन। मनोज पुन त उहाँ न एमालेको युवा सङ्घको कार्यकर्तै होइन भनेको छु मैले।
पूर्व कोषाध्यक्ष हो नि त उहाँ।
पूर्व कोषाध्यक्ष त बिचमा उहाँले
उहाँको पृष्ठभूमि सुन्नुहोस् त, पहिला नेकपा एमाले सँगै आबद्ध हुनुहुन्थ्यो युवा सङ्घहरूमा, त्यसपछि उहाँ फेरि वाइसिएलमा लाग्नुभयो, वाइसिएलबाट फेरि एमालेमा आउनुभएको अहिलेको पृष्ठभूमि हो।
एकचोटि वाइसिएल हो 2066 सालमा एकचोटि उहाँ,
मैले कुनै पनि दलमा भएको आधारले ऊ चोखो र बिटुलो हुन्छ भनिराखेको छैन, जुनसुकै दलमा त्यो प्रवृत्ति छ। वाइसिएल चाहिँ दुधले नुहाएको नि होइन, उसको पनि देखिया छ हरकतहरू होइन। यहाँ तरुण दल अथवा नेवी सङ्घ अथवा युवा सङ्घ सबैको हरकतहरू देखिया छ। नेपालको राष्ट्रिय राजनीतिको चरित्र युवा सङ्घहरूमा अथवा यस्ता युवा दस्ताहरूमा पनि देखिया छ, त्यो स्वीकारौँ पहिला।
मैले सुशीलजीले भनेको एउटा कुरामा केमा म जोड्न चाहन्छु भने राजनीतिक आवरणमा विभिन्न खालका गुन्डागर्दी गर्ने, तस्करी गर्ने, त्यसपछि ठेक्कापट्टा गर्ने, त्यसपछि फिरौती उठाउने यो कुराहरू हिजोदेखि भएका छन्।
भएका छन्, त्यसलाई संरक्षण गर्नुभएको छ तपाईँहरूले।
तर त्यो संरक्षण पनि त्यही खालका नेतृत्वहरूले संरक्षण गरेका होलान्। तर नेकपा एमाले भित्र हिजो ती खालका प्रवृत्तिहरू जुन देशमा देखिएका थिए, हत्या, हिंसा, आतंक, लुटपाट आदि इत्यादि, यिनीहरूलाई निस्तेज बनाउनुको निम्ति युवा सङ्घले निकै भूमिका खेल्यो।
थिए।
र अर्को कुरा,
होइन, सबै कुरा गर्नु पर्यो। सुन्नुहोस् त, राजनीतिक दलले यस्ता खालका व्यक्ति प्रवृत्ति भएका व्यक्तिलाई संरक्षण गरेको छ।
राजनीति पेसा होइन, सेवा हो।
त्यो काङ्ग्रेसभित्र होस्, माओवादीभित्र होस्, एमालेभित्र होस्, मधेस केन्द्रित राजनीतिक दलभित्र होस्, छ नि होइन?
छ त्यो काहीँ काहीँ त्यस्तो प्रवृत्तिहरू देखा पर्छन्, तर पनि नेकपा एमाले जस्तो पार्टीभित्र, नेकपा एमालेको युवा सङ्घभित्र त्यो प्रवृत्ति भएका कार्यकर्तालाई हामीले प्रवेश निषेध गरेका छौँ।
अनि
किनभने हामीले प्रवेश निषेध कहिलेदेखि गऱ्यौँ भन्नुहोस्, सातौँ राष्ट्रिय महाधिवेशनबाट।
कहिलेदेखि गर्नुभयो? त्योभन्दा अगाडि चाहिँ थिए।
अब त्योभन्दा अगाडि थिए भन्ने कुराहरू त तपसिलमा राखौँ, होलान् कोही त्यस्ता मान्छेहरू प्रवेश गर्छन्।
अस्ति केही समय अगाडि नै गुन्डा नाइके भन्ने, चरी भन्ने गुन्डा नाइके होइन, उहाँलाई के हो, उहाँमाथि के हो, त्यसको पक्ष र विपक्षमा संसदमा के गर्यो नेकपा एमाले? मैले कुनै पनि दललाई दोष लाउन खोजेन, उता माओवादीको कुरा गर्ने पनि अर्कै देखिन्छ होइन, काङ्ग्रेसभित्र पनि त्यो समस्या छ, एमालेभित्र पनि समस्या छ। यो सबैतिर भएको समस्याको समाधान खोज्ने एउटा समय पनि हो। यो समस्या नयाँ ढङ्गबाट सिर्जना भएको छ होइन, यसलाई ढाकछोप गर्ने, यसलाई राजनीतिकरण गर्ने भन्दा पनि समस्याको चुरोतिर केलाउन थालौँ त। अस्तुजी
तपाईँको कुरा सही हो। यो कुराहरू, यी समस्याहरू छन्, यी समस्याहरूलाई हामीले निस्तेज नगरिकन हामी देशको राजनीति,
कसरी गर्ने? अब तपाईँहरू सुन्नुहोस् त, यहाँ आर्थिक लेनदेन मुद्दामा अथवा समस्याका कारणले, गुटगत कारणले गर्दा कसैको हत्या हुन्छ, तपाईँहरू के गरिदिनुहुन्छ?
मैले जोड्न खोजेको सुशीलजी,
बन्द हडताल गरेर आम जनतालाई दुःख दिनुहुन्छ होइन। यो देश यो तपाईँहरूकै वीरता रहेछ, जे गरे पनि हुने रहेछ, जसले जे गरे पनि हुनेछ होइन। मेरो भनाइ के होइन भने कसैको मृत्यु भएको छ, त्यसमा यहाँ संवेदना दिने अथवा त्यसको सत्य तथ्य पत्ता लगाउनको लागि राज्यले सरकारले गर्नुपर्ने काममा दबाब दिनुपर्छ, तर आम जनताले दुःख पाउनु पर्ने होइन। यो के हो, यो भनिदिनुहोस् त।
त्यही त मैले भन्दै थिएँ तपाईँको प्रश्नको उत्तर। हामीले सातौँ राष्ट्रिय महाधिवेशनबाट बन्द, हडताल, चक्काजाम आदि इत्यादि नगर्ने भनेर हामीले सङ्घको घोष गरेका छौँ।
अनि के गरे त लुम्बिनी बन्द?
त्यसपछि युवाहरूलाई उत्पादनको क्षेत्रमा जोड्नुपर्छ, युवाहरूलाई समृद्धिको क्षेत्रमा जोड्नुपर्छ, युवाहरूलाई देश विकासमा अगाडि बढाउनुपर्छ र अनि मात्रै देशले समृद्धिको बाटोमा हासिल गर्छ भन्दैछौँ।
आज लुम्बिनी अञ्चल बन्द कसले गरे त?
तर मैले यहाँ जोड्न खोजेको हजुरले भने जस्तै, अघि सुशीलजीले भने जस्तै म के भन्छु भने युवाहरू त्यस्तोमा कुनै त्यस्ता चन्दा भ्रष्टाचार आतङ्कमा तल वितल भएर लागेका होलान्, त्यस्तो तल्लीन छन्, तर पनि अबको समय त्यो होइन। तर तपाईँको केस के हो भने दुर्गा कमरेड दुर्गा जो कि तपाईँको ऊ सादा जीवन एउटा कुशल राजनीतिक कार्यकर्ता हो, उसँग कुनै पनि त्यस्ता चन्दा आतङ्क भरोसा गर्ने भए
मैले उहाँलाई अकुशल भनेको छैन के, उहाँको छवि नराम्रो भनिनँ। मैले यो घटना कतातिर छ र तपाईँहरू यो घटनालाई कता मोड्न खोज्नुहुन्छ
यो घटना हामीले प्रष्ट मोडेको संविधान संशोधनको विरुद्धमा अहिले देशव्यापी रूपमा उठेको आन्दोलन, जसले तपाईँ म नेपालका सरकारका प्रधानमन्त्रीज्यूले अस्ति नै एउटा दुईटा भाषणमा उहाँले भन्नुभएको छ, यो आन्दोलनको प्रतिकार गर भनेर उहाँले कार्यकर्तालाई निर्देशन दिनुभएको छ।
भनेपछि यो प्रतिकार गर्ने काममा सरकारको पक्षबाट भएको भन्ने तपाईँको आरोप हो।
गृहमन्त्रीले त्यो निर्देशन दिनुभएको छ। भनेपछि त्यसको आन्दोलनलाई तपाईँको प्रभावित बनाउनुको निम्ति सरकारले जानी जानिकन यो घटना घटाएको छ।
ल भूपेन्द्रजी, हो त्यो स्थिति हो।
त्यसो भएकोले
सरकारले संविधान संशोधनको प्रस्तावको विरोध गर्ने प्रत्येक व्यक्तिलाई जानी जानिकन छानी छानिकन प्रतिकार गर्न थाल्यो।
होइन मैले होइन अब यो होइन यस्तो हुन्छ।
यस्तो पनि लोकतान्त्रिक सरकार हुन्छ ल भन्नुहोस् त।
अब सरकारकै कुरामा होइन, सरकारकै कुरामा म सरकारको प्रवक्ता पनि त म होइन, उहाँहरूको जिम्मा उहाँले दिएला।
होइन, तैपनि हामी सुन्नुहोस् त, प्रवृत्तिको कुरा गरिरहेको छौँ।
तर म एउटा नागरिक भएको नाताले म भन्छु, म पनि त नागरिक हो नि, मेरो पनि चेतना छ, मेरो पनि विवेक छ। मैले हेर्दाखेरि यो घटनालाई हामीले हेर्दा र हाम्रो तरुण दलले हेर्दाखेरि म उहाँलाई पनि आग्रह गर्न चाहन्छु, एमालेका नेताले पनि आग्रह गर्न चाहन्छु। र मैले अघि पनि भने वास्तवमा एउटा नागरिकको हत्या भएको छ, एउटा युवाको हत्या भएको छ, त्यो एमालेको मान्छे मात्रै होइन, त्यो हाम्रो मान्छे हो नि त, हाम्रो दाजुभाइ हो, हाम्रो साथी होला, हाम्रो नातागोता छ। एउटा मान्छेको हत्या भएको छ, बिना कारण भएको छ, त्यो आपराधिक करणले भएको छ। त्यसैले ती अपराधीहरूलाई हामीले पत्ता लगाउनु पर्यो, हाम्रो चिन्ता त्यतापट्टि हुनु पर्यो। अर्को कुरा, आज यो हत्या भएको छ अनि यसलाई राजनीतिकरण गर्ने हो भने अर्को मान्छेको फेरि हत्या, उसको मनोबल बढ्छ हत्याराहरूको, किनभने हामीले अर्कोतिर आरोप लाउँदा गयो, सरकारतिर आरोप लाउँदा सजिलो छ नि त। गृहमन्त्रीलाई गाली गर्न, अर्को प्रधानमन्त्रीलाई गाली गर्दा बहुत आनन्द छ, ठुलो कुरा जस्तो पनि भयो, सुन्ने मान्छेलाई पनि मजा आउँछ। तर जुन हत्याराहरू उनीहरू उम्किने बाटो हुन्छ। त्यसैले मेरो आग्रह चाहिँ यो विषयवस्तुलाई अर्कोतिर लिएर चाहिँ हत्यारालाई उन्मुक्ति दिने बाटोतिर हामी नजाउँ। यदि उहाँले जुन कुरा गर्नुभएको छ त्यो ढङ्गले हो भने ल एकछिन ल आन्दोलनमै लागेको हुनाले भयो भनेर हामीले भन्ने हो भने त आन्दोलनमा के दुर्गाजी मात्र लाग्नु भएको थियो? आन्दोलन के उहाँको दुर्गाजीको नेतृत्वमा भएको थियो त? त्यो त होइन नि त। एमालेकै नेताको नेतृत्वमा भएको थियो होला नि, उहाँभन्दा पनि ठुलो नेता थियो होला नि त। आन्दोलन गरेकै भरमा कसैको हत्या गर्नुपर्ने सरकारले हो भनेपछि त उहाँभन्दा ठुलो नेता पनि थियो होला।
पनि टार्गेट गर्थ्यो होला। त्यसो त्यो कुरा होइन। यो लोकतान्त्रिक व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा एमाले पनि यो देशको एउटा जिम्मेवार पार्टी हो। हिजोसम्म ऊ आफै सरकारमा थियो। त्यसैले यो चाहिँ एउटा स्तरको सस्तो कुरा गरेर अहिले हामीले चाहिँ एउटा भड्काउने कुरा गरेर त्यतापट्टि जान चाहिँ जरुरी छ म जस्तो मलाई लाग्दैन। त्यतापट्टि फेरि मेरो आग्रह पनि के हो भने हामी विषयवस्तुभन्दा बाहिर जाने भन्दा पनि मुख्य कुरा चाहिँ अपराधीहरूलाई चाहिँ नछुटुन्, उनीहरू नउम्किउन्, कानुनको दायराबाट बाहिर नजाउन्, तिनलाई कारवाही गर्न चाहिँ हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
ल ल म हस्तजी कहाँ आउँछु। हस्तजी, यसलाई राजनीतिकरण गर्दा त तपाईँहरूलाई फाइदै होला, तर वास्तविक हत्यारा छुट्ने जुन खालको भूपेन्द्रजीले आशंका व्यक्त गरिरहनु भएको छ नि, यस्तो पटक पटक भएको हो नि होइन? नेपालको यस्तै खालका घटनाहरू पहिला पनि यस्ता घटनाहरू भएका हुन्, अहिले पनि तपाईँहरूलाई कता फाइदा हुनुहुन्छ? अब यो हत्या भइसकेको कुरोलाई कता फाइदा हुन्छ, राजनीतिको फाइदा त्यतिर मोड्ने प्रयास भएको छ है, यसलाई गरिरहनु भएको छ तपाईँहरू।
होइन, यो राजनीतिलाई आवरणमा राजनीतिको रङ लगाएर कसैलाई दोष दिने, कसैलाई हामीले आवेगमा त्यसको विषयमा उसलाई गाली गर्ने, गलौज गर्ने भन्दा पनि के देखिन्छ भन्नुहुन्छ भने त्यो अहिलेको जुन राजनीतिक माहौल, अहिलेको आन्दोलनको परिवेश, जबकि युवा सङ्घ नेपालले यो अहिलेको संविधान संशोधनको प्रस्तावको विरुद्धमा देशभरि आन्दोलन सुरु गर्यो, आन्दोलन उठायो।
देशभरि कि टुक्र्याइएको 5 नम्बर प्रदेशमा?
5 नम्बर प्रदेश लगायत तपाईँको
देश त त्यति मात्रै होइन नि, अन्त पनि छ।
6 नम्बर प्रदेशको सुर्खेतमा पनि त आन्दोलन नारा जुलुस भइरहेछ। त्यसपछि गएर 7 नम्बर
होइन, तपाईँ सपाट ढङ्गबाट भन्नुहोस् त, दुर्गा
होइन, यो
प्रदेश
तिवारीको हत्या सरकारी पक्षबाट संविधान संशोधनको प्रस्तावको विरोध गरेका कारणले भयो भने हो?
हो, मैले त्यो पुष्टि गर्छु।
सुशीलजीलाई मलाई यहाँनिर के भन्न मन लाग्यो भने नि, जस्तो के भने हामी विषयवस्तुभन्दा हामी चाहिँ बाहिर गयौँ भन्ने के भन्ने त्यो जुन तपाईँले कुरा उठाउनु भएको छ नि त, नेपालको राजनीतिमा अपराधीकरण नहोस् भन्ने तपाईँको चिन्ता त्यो ठिक छ कि यो आन्दोलनको विषय र यो हत्याको विषय फरक छ। यो विषयमा धेरै अब त्यो जस्तो उहाँ
होइन, हस्तजी भनिरहनु भएको छ, म पुष्टि गर्न सक्छु। ल हस्तजीले पुष्टि गरिदिनुहोस् त।
यो के पुष्टि गर्नु पर्यो होइन भने अब त्यो
2-4 दिन अगाडि प्रधानमन्त्रीले ठुला ठुला आमसभामा गएर आन्दोलनको प्रतिकारको निम्ति जुन खालको निर्देशन दिनुभएको छ, त्यो निर्देशनसँगै झन् 5 नम्बर क्षेत्रमा जुन आन्दोलन झन् चर्केर गयो। अब चर्केर जाँदाखेरि तपाईँको त्यहाँभित्र विभिन्न खालका देशी विदेशी शक्तिहरूद्वारा यो आन्दोलनलाई मत्थर बनाउनको निम्ति, यो आन्दोलनलाई तर्साउनको निम्ति, यो आन्दोलनलाई अलिकति भावु ऊ बनाउनको निम्ति होइन।
यसमा सुशीलजी, यसमा म दुईटा कुरा म राख्छु है त यसमा है।
त्यसो हुँदा यो आन्दोलनको बिचबाट दुर्गा तिवारीको हत्या भएको हुनाले यो यसरी नै यो जुन अहिलेको आन्दोलन भित्रबाटै घुसपैठ भएर हत्या भएको छ भन्ने कुराहरू हामी यसरी बुझेका छौँ।
तर तथ्यले त आफ्नै दलभित्रको घुसपैठको कारणले गर्दा भन्ने कुरो आइरहेछ त, फेरि तथ्य अर्कै बोल्छ, फेरि
अब दुर्गा
अप्ठ्यारो पऱ्यो नि है। यसलाई राजनीतिकरण गर्न पाए भए, सबमाथि राजनीतिकरण गर्न पाए कति फाइदा हुन्थ्यो। अप्ठ्यारो पर्ने रिपोर्टहरू बाहिर आइराखेको छ, प्रहरी त्यतातिर खोजबिन लागिसक्यो। ठुलो अप्ठ्यारो पऱ्यो है तपाईँहरूलाई, नत्र त्यसलाई ठुलो राजनीति गरेर के के नै गर्न सकिन्थ्यो।
होइन, दुर्गा तिवारी आफैमा तपाईँको एकदम सादा एउटा
मैले दुर्गा तिवारीतिर जाँदै गइनँ कि यस पछाडिको जुन रिपोर्टहरू आइराखेको छ, प्रहरी जसको पछि लागिराखेको छ अहिले, मनोज पुन भन्ने व्यक्तिले फोन गरेर मैले हत्या गरेको हुँ भनेर उनले लिग्यो भन्ने कुरा यो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर तपाईँहरू के गरिराख्नु भएको छ, यसलाई राजनीतिकरण गर्नको लागि यो कुरा बिर्सिरहनु भएको छ, त्यो दुवै नगरौँ भन्ने चाहिँ मेरो प्रश्नको आग्रह।
यसमा सुशीलजी,
र भूपेन्द्रजी तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
यसमा म दुईटा सुशीलजी यही विषयमा दुईटा कुरा तपाईँलाई भन्छु। यसमा मलाई एउटा हामी प्रश्न हुनुपर्ने एउटा कुरा के छ भने जस्तो जुन यो हत्या जुन भएको छ यो विषयमा आधिकारिक निर्णय गर्ने भने युवा सङ्घ होइन, एमाले पनि होइन। यदि एमाले र युवा सङ्घले जे जे भन्छ त्यही चाहिँ रिपोर्ट हो, सत्य तथ्य हो भने त सरकार पनि चाहिएन, यो देशमा गृह मन्त्रालय कानुन केही पनि चाहिएन हो।
गृह मन्त्रालयले एउटा छानबिन समिति पनि बनाएको छ आज।
किन बनाउँथ्यो त्यसो भए? एमाले थाहा पाइसक्यो नि त कसले हत्या गरेर बुझिसक्यो, युवा सङ्घले थाहा पाइसक्यो त्यसो भए त्यसो किन समिति? त्यो कुरै त्यो एउटा राजनीतिक कुरा मात्रै हो। तपाईँ जतिको पत्रकारले यो हेर्ने अहिलेको जमानामा हरेक दर्शकले कुरा बुझ्छ कि एमाले यो राजनीतिका लागि एउटा भनिरहेको कुरा मात्रै हो, यसको कुनै धेरै अर्थै छैन, यो विषयमा धेरै छलफल गर्नु जरुरी छैन। एउटा कुरा त्यो। अर्को कुरा उहाँले जुन कुरा भन्नुभयो कि चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीले प्रतिकार गर भनेर भन्नुभएको थियो, यो अहिलेको आन्दोलन हामी जुन देखिरहेको छौँ एमालेको मात्र आन्दोलन होइन, यो जनताको आन्दोलन हो।
नेपाली काङ्ग्रेसका नेताहरू लागिराख्नु भएको छ त्यहाँ होइन, माओवादी केन्द्रका नेताहरू पनि लागिरहनु भएको छ।
नेपाली काङ्ग्रेसको नेता चन्द्र भण्डारी हुनुहुन्छ, माओवादीको टोपा हामी चाहिँ त्यहीँ लाग्नु भएको छ। अनि के हाम्रो नेताले उनलाई चाहिँ के अरे उ गरेर प्रतिकार गरेर भने होला त? त्यो त हुँदै होइन नि, होइन? यो त जनताको आन्दोलन हो। जनतालाई चाहिँ एउटा जस्तो सङ्घीयता भने एउटा प्रशासनिक सुगमता होस् भन्ने हो। अहिले पाल्पा अर्घाखाँची रोल्पाको मान्छे उता प्युठानको मान्छे यता पोखरा पुग्नुपर्ने हो, अलिकति अप्ठ्यारो भयो भने जनता आफै असन्तुष्टि हो। अब यसमा एमाले खेलाए मात्रै हो, हेर्नुहोस्। त्यसैले यो सङ्घीयता र यो प्रदेशको कुरा छुट्टै कुरा हो।
अनि हस्तजी, ल म हस्तजी कहाँ तपाईँ कहाँ फेरि आउँछु भूपेन्द्रजी, कि अनि सबमाथि नै खेल्ने त भने भएन नि, कुरो मिल्यो त।
यसमा चाहिँ
एमाले पार्टीले कसैले कहिले पनि अस्थिरता, अन्यलता यस्ता खालका कुनै पनि खेल्ने र देशलाई
होइन, यो आन्दोलन भनेको हस्तजी भूपेन्द्रजीले भने त काङ्ग्रेसको पनि त्यहाँ सहभागिता छ होइन, रूपन्देहीमा अथवा बुटवलमा, पाल्पामा, प्युठानमा होइन, त्यहाँ आन्दोलन भइरहेको छ, काङ्ग्रेसको सहभागिता छ, त्यहाँ माओवादीका नेताहरूको पनि छन्।
राष्ट्रप्रेमीहरूको सहभागिता छ, राष्ट्रभक्तिहरूको सहभागिता छ, जो कि
भनेपछि अनि दुर्गा तिवारीजीलाई तपाईँले भने जस्तो उहाँको शवमाथि राजनीतिकरण गर्न खोज्यो एमाले भन्ने आरोपको तपाईँसँग खण्डन गर्ने तर्क छ त यतिखेर?
होइन। मैले प्रश्न भने एमा नेपाली काङ्ग्रेसका राष्ट्रप्रेमी आदरणीय नेताहरू यो आन्दोलनको पक्षमा हुनुहुन्छ, माओवादीका राष्ट्रप्रेमी नेताहरू यो आन्दोलनको पक्षमा हुनुहुन्छ। ती नेकपा एमाले त नेकपा एमाले संविधान संशोधनको विरुद्धमा छँदै नै छ होइन। त्यसो हुँदा ती नेताहरू स्वस्फूर्त ढङ्गले राष्ट्रियता कमजोर बनाउनु हुँदैन, नेपालको स्वाधीनतालाई कमजोर बनाउनु हुँदैन। यहाँ कुनै पनि हाम्रा मित्र शक्ति, मित्र छिमेकी राष्ट्रले त्यो राजनीतिको नाममा, कुनै पनि संविधानको नाममा, कुनै पनि नाममा यहाँ विभिन्न खालका सिआइडी मार्फत यो राजनीतिलाई अस्थिरता हुन दिनु हुँदैन। त्यसो भएकोले नेपालीको स्वतन्त्रता, नेपालीको स्वाभिमानता, नेपालीको आन्दोलनलाई नेपालीहरूले नै निर्णय गर्न पाउँछ।
तर सुन्नुहोस् त हस्तजी, दुर्गा तिवारीलाई गत फागुनमा 9 महिना अगाडि पनि नकाबधारीको समूहले गोली हानेर हत्या गर्ने प्रयास गरेको थियो र त्यो समूहको नेतृत्व अहिले जसको नाम आइराखेको छ मनोज पुनकै नाम आइराखेको थियो त्यतिखेर पनि होइन। उहाँले लगातार त्यो खालको हत्याको प्रयास गर्ने भइराखेको थियो। पटक पटक युवा सङ्घभित्रै गुटको कारणले हुने झगडाहरू नेपाली जनताले थाहा पाइराखेका छन् होइन। अब यस्ता कुरालाई जम्मैलाई छोपेर राजनीतिमा बढ्दै गएको अपराधीकरणलाई छोपेर तपाईँले सक्नुहुन्छ? हत्केलाले सूर्य छेक्न खोजे जस्तो सबै दलमा त्यो देखिया छ, यो प्रवृत्ति बनिराखेको छ, यो राजनीतिक संस्कार बनिराखेको छ। जिल्ला जिल्लामा हेर्ने हो भने त्यहाँका भर्खर युवा जो राजनीतिमा आउन चाहन्छन् उनीहरू काहीँ काहीँ ठेक्कापट्टासँग आबद्ध हुन्छन् र काहीँ काहीँ कतै न कतै अपराध कर्ममा जुटेकै छन्, लागेकै छन् होइन, सानोतिनो जत्रो भए पनि। यो अहिले एक खालको ठुलो रूपमा विस्फोट भएर बाहिर आएर थाहा भयो, तर हाम्रो आम प्रवृत्ति त त्यो हो नि, यो दल त्यो दल नभनौँ यतिखेर होइन। राजनीतिको संस्कार त्यहाँ ठेक्कापट्टामा हात हाल्ने, इजी मनी कमाउने, फुर्तीफार्ती गर्ने, त्यसपछि अपराध कर्ममा त्यो सानो ठुलो अपराध कर्ममा लाग्ने, त्यो त हो नि त होइन।
राजनीति युवा सङ्घ नेपालले मैले तपाईँलाई त दुई तीनचोटि तपाईँले दोहोऱ्याउनु
तपाईँले दोहोऱ्याएर के गर्ने भने युवा सङ्घ नेपालको मात्रै समस्या होइन भने युसिएल वाइसिएल नेपालको नि समस्या हो, यो देशकै समस्या हो होइन।
भयो। युवा सङ्घ नेपालका समग्र युवा समग्र नेपालमा म भन्दैछु, समग्र कुरामा कोही तपाईँको अपवादको रूपमा धेरै युवाहरू केवल कमाइको धन्दामा विभिन्न खालका हतगण्डाहरू अपनाएर हिँडेका होला, तर एउटा सङ्गठित कार्यकर्ता सङ्गठित भएको एउटा सङ्गठनमा सङ्गठित भएर पूर्णकालीन रूपले सङ्गठनमा काम गर्ने कार्यकर्ताले अहिले त्यो गर्दैन। अझ भन्नुहुन्छ भने युवा सङ्घ नेपालले त हामीले विधानमा प्रष्ट व्यवस्था गरेका छौँ, कुनै पनि ठग, भ्रष्टाचार आदि इत्यादि लाई तपाईँको एउटा अभियानको रूपमा हामीले दुई तीनचोटि अभियान महँगी, भ्रष्टाचार, अनियमितताको विषयमा हामीले महँगीको अभियान चलाएका छौँ। त्यो अभियान सँगसँगै हामीले भनेका छौँ प्रत्येक नेपाली युवाहरूले आफूले उद्योग व्यवसाय सञ्चालन गरेर राज्यलाई कर तिर्नुपर्छ भनेर हामीले विधानमा व्यवस्था गरेका छौँ। त्यसो हुँदा होइन व्यवस्था गरेका छौँ, त्यो त त्यो समग्र त्यो सबैले बुझ्नु पर्यो।
विधानको व्यवस्था सोधेकै होइन, मैले त अहिलेको प्र्याक्टिस सोध्या, राजनीतिक अभ्यास सोधिरहेको छु, अहिलेको अभ्यासको प्रवृत्ति सोधिराखेको छु मैले।
यो तरुण दलले यो अभ्यास तरुण दलले पनि गर्नु पर्यो, यो अभ्यास वाइसिएलले गर्नु पर्यो, यो अभ्यास अर्को सङ्गठनले गर्नु पर्यो। त्यो
ल हस्तजी सुन्नुहोस् त, तपाईँ जति चिच्याइ चिच्याइ तर्क गरे पनि, जिद्दी गरे पनि नेपालको राजनीतिमा अपराधीकरण र पछिल्लो समय केही युवाहरूमा त्यो खालको प्रवृत्ति झाँगिँदै आइराखेको छ।
तपाईँले
त्यो यो त्यो दल नभनौँ। ल भूपेन्द्रजी तपाईँमा आएँ,
सुशील, अनि तपाईँले उठाउनु भएको विषय अत्यन्तै गम्भीर छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, यसमा हामीले अरू विषय बाहिर जाने भन्दा पनि तपाईँले उठाएको धेरै महत्त्वपूर्ण कुरा हो। नेपालको राजनीतिमा अपराधीकरण नहोस् भन्ने तपाईँको चिन्ता छ, एकदम स्वाभाविक छ। र तपाईँले भने जस्तै मान्नुहोस्, हामी आफैले पनि अनुभव गरेको कुरा के हो भने अहिले राजनीतिमा चाहिँ जुनसुकै बाटोबाट होस्, अहिले आर्थिक उपार्जन गरेर पैसा कमाएर चाहिँ कानुनी बाटो होस् कि अथवा कानुनलाई मिचेर होस् कि पैसा कमाएर त्यो अलिकति राजनीतिलाई प्रभाव पार्न खोज्ने, पार्टीलाई प्रभाव पार्न खोज्ने, सङ्गठनलाई प्रभाव पार्न खोज्ने मान्छेहरूको हाबी भएको कुरा एकदमै सत्य हो। तपाईँले उठाएको कुरा एकदम ठिक हो।
त्यो सबै दलको उसमा देखिन्छ त्यो।
सबै दलमा तपाईँले जुन कुरा उठाइरहनु भएको छ त्यो सत्य हो। यो भनेको हाम्रो देशको लागि, हाम्रो लोकतन्त्रको लागि, हाम्रो भविष्यको लागि खतराको विषय हो। तपाईँले जे कुरा खोजिरहनु भएको छ हामी सबैले हो त्यसका लागि गुड।
र यसको न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भने तपाईँ जस्तो राजनीतिमा लागेका युवाहरूले पहल लिनु पर्ला।
म त्यही कुरा तपाईँले उठाउन खोज्नु भएको विषय त्यो महत्त्वपूर्ण छ। त्यसका लागि हामीले पहल लिनैपर्छ। हामी पानीमाथिको ओभानो बन्नु खोज्ने र हामी नै चोखो छौँ भन्ने भन्दा पनि हामीले हामीभित्रका कमजोरी पनि सुधार्न लाग्नुपर्छ। तपाईँले यहाँनिर म के जोड्छु भने जस्तो तरुण दलको भर्खरै पोखरामा महाधिवेशन सम्पन्न भयो, त्यो महाधिवेशनबाट म महासचिव र हाम्रो जिजङजी अध्यक्ष भएर हामी आइसकेपछि हामी एक महिना मात्रै भयो, आउने बित्तिकै हामीले विभिन्न कार्यक्रममा छलफलमा हामीले के कुरा उठाउँदै आएका छौँ भने तपाईँले जुन कुरा चिन्ता गर्नुभएको छ कि जस्तो तरुण दल अथवा युवा सङ्घ अथवा वाइसिएल हरेक युवा सङ्गठन भन्ने बित्तिकै तपाईँले बुझा जस्तो अलिक तर्सिनुपर्ने, अलिक डराउनु पर्ने, अलिकति यो चाहिँ लडाइँ झगडाका सङ्गठन हुन् कि भन्ने खालको आम मान्छेको बुझाइ छ। यो तपाईँले भनेकै कुरा सत्य हो। तर हाम्रो भनाइ के हो भने अब यसमा परिवर्तनको जरुरी छ।
अब हामीले त भनेको छौँ तरुण दललाई अब होइन, अब होइन जस्तो मैले हामी गर्छौँ, हामी महिला
तर यो ढङ्गबाट त परिवर्तनको सुरुवात त हुँदैन। यहाँ अस्ति जे दाबी गरिराख्नु भएको छ राजनीतिक रूपमा एमालेलाई फायदा होला के होला, भोलि यस्तै घटनामा तरुण दललाई फायदा होला, अर्को घटनामा वाइसिएललाई फायदा होला, उसको अमुक सङ्गठनलाई फायदा हुन्छ क्षणिक स्वार्थको लागि।
ओहो हामी त्यसरी हेर्नु हुँदैन। हामी युवाहरू, हामी युवाहरू भनेको जस्तै मानुस भविष्यको कर्णधार भनेर भन्ने गरिन्छ। हामीले के भने हामी वर्तमानको साझेदार पनि हो। आजको वर्तमान परिस्थिति हामीले ठिक बनाउन सकेनौँ भने भोलिको भविष्य अन्धकार छ। त्यसैले भोलिसम्म हामी कुरो युवाहरू बस्ने होइन, आजकै दिनदेखि हामीले सुधारको लागि हामी लाग्नु जरुरी छ।
तर भूपेन्द्रजी तपाईँ यो ढङ्गबाट प्रस्तुत भइराख्नु भएको छ यतिखेर, तपाईँकै दल तरुण दलभित्र यस्तो घटना भयो भने फेरि तपाईँहरू पनि अर्कै ढङ्गबाट प्रस्तुत हुनुहुन्थ्यो, यो त संस्कार न हो फेरि।
होइन, मैले तपाईँलाई भन्दैछु, यो सार्वजनिक हो, सबै जनताले सुन्नु भएको छ। यदि तरुण दलभित्र खराब हुन्छ भने पनि म त्यो खराबको विरुद्धमा हुन्छ।
केही समय अगाडि हतियार बोकेर हिँडेका केही तरुण युवाहरू भेटियो नेवीसँग अथवा तरुण दलसँग आबद्ध भएका केही युवा नेताहरू होइन, तर के भयो भन्दा त्यहाँ बचाउने क्रम अथवा कसरी हुन्छ त्यसलाई संरक्षण गर्नेतिर लागि।
मैले त बुझेँ, जोसुकै तपाईँलाई म भन्दैछु त, मैले भने नि, म होइन, म तपाईँलाई होइन, म तपाईँलाई म तरुण दलको महासचिवको हैसियतले म भन्छु, तरुण दलकै कार्यकर्ता पनि अथवा जोसुकै होस्, त्यो मान्छे यदि गलत क्रियाकलापमा चाहिँ संलग्न छ भने त्यसलाई कारवाही हुनुपर्छ, त्यसलाई तरुण दल भनेर बचाउनु जरुरी छैन।
आफ्नै गुटको रहेछ भने त तपाईँहरू बचाउनै लाग्नुहुन्छ नि त फेरि।
जुनसुकै गुटको किन होस्, होइन, हामी सुधार त गर्नुपर्छ। तर तपाईँलाई एउटा मेरो प्रश्न छ, तपाईँलाई एउटा मेरो प्रश्न के छ भने, मैले भने हामी सुधार्ने भनेर लागिरहेको छौँ, भर्खर एक महिना मात्रै भयो, हामीलाई पनि हेर्न बाँकी नै छ। जस्तै हामीले तरुण दललाई भनेको छौँ, हामीले अब सङ्गठनलाई गतिशील बनाउने, युवाहरूलाई ऊर्जाशील र उद्यमशील बनाउने, देशको आर्थिक रूपान्तरणमा लाग्ने भनेर हामीले भनेका छौँ। तर तपाईँलाई एउटा मेरो आग्रह त तपाईँलाई के छ भने, हिजो खराब थियो अरे मान्नुहोस्, हिजो कुनै मान्छे गलत प्रवृत्तिमा थियो भने अब त्यो सुध्रिन त त्यो अथवा त्यसलाई त्यही ठाउँमा राखिराख्ने त ऊ सुध्रिएर आउँछ भने हो
सुध्रिन त पाउने, तर उसको निकट इतिहासले त उसले के गर्ला भविष्यमा भनेर एक खालको शङ्काको व्यक्त गर्न त सकिन्छ नि,
सकिन्छ, शङ्का व्यक्त गर्न सकिन्छ। तर कोही सुध्रिएर आउँछ भने उसलाई मौका पनि दिनुपर्छ काम गर्ने। जस्तो तपाईँको वाल्मीकि ऋषि रत्नाकर डाकुबाट परिवर्तन भयो भन्ने कुरा छ,
होइन? त्यही त होइन। वाइसिएलको कुरा गर्ने भने उसको ट्र्याक हिस्ट्री खराब छ होइन। तरुण दल र युवा सङ्घको चाहिँ कहाँनिर राम्रो छ तल भन्नु त?
तरुण दलको चाहिँ अलिकति राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ, अरूभन्दा चाहिँ होइन, अरूभन्दा चाहिँ राम्रो जस्तो लाग्छ होइन।
तपाईँ त्यही अर्काको चस्माबाट हेरौँ कि वाइसिएलले भन्दा तरुण दल खराब छ होइन, तरुण दलले भन्दा वाइसिएल खराब छ, यहाँ युवा सङ्घले भन्दा अर्को खराब छ, आफू सही छु। तपाईँहरू पानीमाथि ओभानो बनेर समस्या समाधान हुँदैन है, समस्या समाजमै छ।
अनि हामीभित्र पनि तपाईँले यहाँनिर भन्छु, हामीभित्र पनि खराबी होलान्, मैले तपाईँले भने जस्तो हामी एकदमै ठिक छौँ भन्ने कुरा होइन। तर मैले अघि भने नि, जस्तो तपाईँ वाइसिएल भन्ने बित्तिकै मान्छे एकछिन आतङ्कित हुनुपर्ने अवस्था थियो। युवा सङ्घको पनि एकपल्ट पुरै चहलपहल, जति युथ फोर्स भनेर त्यही अलिकति हो, अलिकति सानो कुरा है, अलिकति
सब डनहरू युवा सङ्घमा जान थालेका थिए भन्ने कुरो आइराखेको छ। कुनै समय काठमाडौँका सुन्नुहोस् त, चुल्ठे मुन्द्रे सब वाइसिएलमा थिए, अहिले कहाँ कहाँ छन् तिनीहरू थाहा छैन।
यहाँ म टुङ्ग्याउँछु। वाइसिएल सानो कुरा है, हो त्यो त पहिला वाइसिएल भन्थे, त्यो युथ फोर्सको रूपमा फेरि आयो हेर्नुहोस्। अनि तरुण दलमा त्यसको प्रभाव पर्यो, हामी पनि यसो गरौँ कि भन्ने खालको कुरा थियो। हामीले भनेको छौँ यो जिम्मा उहाँहरूलाई दिउँ, हामी अलिक सृजनशील भएर जाउँ, अलिक रचनात्मक, अलिक सृजनात्मक, सकारात्मक भएर जाउँ, त्यो ढङ्गले नजाउँ भन्ने हाम्रो कुरा हो।
चुल्ठे मुन्द्रेहरूलाई दिउँ होइन। ल हस् जी होइन, कुनै बेला चुल्ठे मुन्द्रे वाइसिएलको भागमा थियो भनौँ न।
होइन, तरुण
पछिल्लो समय जब महेश बस्नेतजी आउनुभयो, यो आरोप है, मेरो प्रश्न होइन, आरोप लाग्यो। महेश बस्नेतजी आइसकेपछि मनोज पुन जस्ता मान्छेहरू भित्रे, जसको चाहिँ अहिले प्रत्युत्पादक ऊ चाहिँ भोगिराखेको छ युवा सङ्घले, त्यसले त्यसको कारणले राष्ट्रले भोगिराखेको छ, त्यो त सही हो नि त होइन?
तपाईँले सुरुमा उठाएको हाम्रो भूपेन्द्रजीले भन्नुभयो, सबभन्दा अहिले जुन खालको राजनीतिक आवरणमा विभिन्न खालका अपराधिक कामहरू भइरहेका छन्, यसलाई सुधार्नको निम्ति के गर्नु पर्ला भन्ने क्वेसन दुई तिनचोटि गर्नुभयो। मूलत यसलाई सुधार्नको निम्ति हामी हाम्रा राजनीतिक पार्टीदेखि लिएर हामी जुन तहमा छौँ जनसङ्गठनहरू जिम्मेवारी हुनुपर्छ।
हुनुहुन्न के तपाईँहरूकै कारणले भएको समस्या।
परिवर्तनलाई म भन्दैछु, परिवर्तनलाई आत्मसात गर्नुपर्छ।
सुन्नुहोस् त, माथिल्लो नेतृत्वको संरक्षणको कारणले गर्दाखेरि यो विकृति संस्थागत भएको छ प्रत्येक सङ्गठनमा।
मैले यहाँनिर जोड्दैछु सुशीलजी, परिवर्तनलाई आत्मसात गर्ने र परिवर्तन अनुसारको युवाहरूलाई त्यो क्षेत्रमा अगाडि बढाउनको निम्ति राजनीतिक दल जिम्मेदारी देखिएनन्।
संरक्षण गरे क्या आपराधिक प्रवृत्तिको व्यक्तिलाई आफ्नो फाइदा गुटको फाइदा हुन्छ भने संरक्षण गर्ने, अन्यबाट भित्राउने, अझ बाहिर एकदम कुख्यात भएको मान्छेलाई आफ्नो दलमा भित्र्याउने काम त भयो हो नि।
अहिले तपाईँको सबभन्दा
त्यो एमाले गरे हो, माओवादीले गरे हो, काङ्ग्रेसले गरे हो, मधेस केन्द्र दलले गरे हो, सबैले गरे होइन त्यो काम। डन भनिएकाहरूलाई भित्र्या होइन आफ्नो पार्टीमा।
पार्टीभित्र अब हाम्रो पालामा अघि उहाँले भन्दै हुनुहुन्थ्यो हामी अलि रूपान्तरण, हामी परिवर्तन, तर जब वाइसिएल र तपाईँको युथ फोर्सको बिचमा एक खालको मुठभेड भइरहँदा त्यति बेला नेवी सङ्घ तरुण दल रूपान्तरण अभियानमा थिएन, ऊ चाहिँ आफ्नो महाधिवेशनकै टकरावमा भित्रभित्र रुलमुलिएको थियो है, रुलमुलिएको थियो।
तरुण दल अनि तपाईँहरू बाहिर झगडा गरेपछि के गर्ने त? उहाँहरू छुट्याउन आउने त अनि
परिवर्तनको पक्षमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति र हामीले त्यसलाई शान्तिपूर्ण ढङ्गबाट ती सबै जनताका मूल्य मान्यतालाई स्थापित गर्नुपर्छ भन्ने हामीले होइन।
झगडा गरेको, फाइट गरेको, ग्याङ फाइट गरे। हिजो वाइसिएलसँग झगडाको प्रसङ्ग उक्काउनु भयो, के को लागि गरे भने झगडा, ग्याङ फाइट के गरे टोल टोलमा?
वाइसिएलले के गर्यो भन्दाखेरि गाउँ गाउँमा अझ पनि तपाईँको शान्ति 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 भइरहँदा तपाईँको अन्तिम संविधान जारी भइरहँदा पनि वाइसिएलले अझ पनि तपाईँको चन्दा, आतङ्क,
म वाइसेललाई सोधौँला के, यतिखेर वाइसेलको प्रतिनिधित्व छैन, वाइसेललाई सोधौँला के गरे उनले। त्यो त आफूले गर्नु पर्थ्यो, अर्कोले गर्यो भने चिन्ता न हो।
अपहरण गरिरहेको थियो।
होइन, आफूले गर्नु पर्थ्यो चन्दा अपहरण के के आफूले गर्नु पर्थ्यो, अर्कोले गर्यो भने चिन्ता त हो।
त्यसको विषयमा वाइसिएललाई त्यो नगर भनेको, हामीले त्यो नगर मात्रै भनेको।
कसैले नगरौँ भन्ने त होइन तपाईँहरूको बिचको प्रतिस्पर्धा।
वाइसिएललाई हामीले युथ फोर्सबाट कमरेड महेश बस्नेतको नेतृत्वमा एउटा युथ फोर्स गठन भएको थियो। त्यसले यी खालका जनतालाई दुःख दिने कामहरू, जनतालाई शास्ति दिने कामहरू, यी कामहरू
ल मलाई भन्नुहोस् त, अहिलेको समस्या तपाईँहरूको आन्तरिक विवाद भनेको युवा सङ्घको आन्तरिक विवादको कारणले कति प्रतिशत चाहिँ हो अहिलेको समस्यालाई?
युवा सङ्घको विवादको कारणले होइन, पटक्कै होइन।
पटक्कै होइन, भन्ने सफेद झुट बोलियो बोलियो।
झुट त किन झुट बोल्ने कुरै छैन। तपाईँको मैले मनोज पुन भन्ने मान्छे, म युवा सङ्घको सचिव हो, तर मसँग उसको चिन्ह छैन, उहाँसँग चिन्दैन।
ल भूपेन्द्रजी, ल वर्तमानको साझेदार भविष्यको के अरे तपाईँले अहिले भन्नुहुन्थ्यो कर्णधार भन्नुहुन्थ्यो, खै वर्तमानको साझेदार पनि हो जस्तो लागेन, भविष्यको कर्णधार पनि हो जस्तो लाग्दैन है।
कर्णधार
यो खालको तर्क गर्ने हो भने त समस्या छन् प्रत्येक सङ्गठनमा भन्दैछु म है, यो सङ्गठन भनिराखेको छैन, किनकि नेपालको राजनीतिको संस्कार यो मूल ट्रेन्ड भन्छ नि, प्रवृत्ति नै त्यही हो कि राजनीति र अपराधीकरण कता न कता जोडिराखेको छ।
म त स्वीकार्छु तपाईँले भनेको कुरा, अनि म सुशीलजीले भनेको कुरालाई म स्वीकार्छु होइन।
यसको न्यूनीकरण गर्न तपाईँहरू जस्तो अब बिस्तारै राजनीतिमा उदाउँदै गरेका युवा नेताहरूले के गर्ने भन्ने चाहिँ मेरो आग्रह, मेरो जिज्ञासा हाम्रा दर्शकको लागि, त्यतातिर कुरा गरौँ त ल।
मैले तपाईँले भने जस्तो तपाईँले जुन कुरा गर्नुभएको छ यो हामीले चाहिँ यो होइन भनेर नकार्नु पनि केही पनि जरुरी छैन। समस्याहरू छ, सबैले बुझाएको छ। अहिले हामी तिनजना मात्र छैनौँ, यहाँ हजारौँ दर्शकहरूले हामीले हेरिरहनु भएको छ, उहाँहरू सबैले थाहा छ, हामीले झुट बोलेर हुने कुरा पनि होइन। नेपालको राजनीतिमा यी समस्याहरू छन्। फेरि युवा सङ्गठनमा अलिकति स्वाभाविक हिसाबमा जोस जाँगर अलिकति भएका साथीहरू, बल भएका साथीहरू हुने भएको हुनाले पनि हो अलिकति बढी त्यो देखिन्छ, त्यो पनि तपाईँले भनेको कुरा सत्य हो।
त्यो बल चाहिँ नकारात्मक कुरामा बढी लाग्यो नेपालमा चाहिँ।
तर तपाईँलाई मेरो आग्रह र तपाईँ मार्फत आम पत्रकार साथीहरू र आम सचेत वर्गलाई मेरो आग्रह के छ भने हामी आशावादी हुने कि नहुने, फेरि कुरा त्यहाँनिर हिजो खराब छ हो एकछिन ओके हो, त्यो ढङ्गले हुँदैन, अह हो त्यो ठिक भन्नुभयो, त्यो ढङ्गले हुँदैन।
आशा गर्ने सङ्केत खोजिरहेको छु मैले त यहाँ। हस्तजीले भने जस्तो एकल ढङ्गबाट यो आरोप लगाउने अथवा अर्कोले अर्कोलाई आरोप लगा, यो त हामीले गरिसकेका हो नि त होइन। हिजो आरोप मात्रै लगायो र भने खुकुरी र पेस्तोल हानाहान गरे होइन क्याम्पसहरूमा गरिसक्यो हो नि, यो जम्मै अभ्यास।
अनि सुशीलजी म तपाईँलाई बुझेँ, हिजो सुन्नु न, हिजो हानेको हो त्यो, तपाईँले मेरो प्रश्न त्यही छ, हिजो हानेकै होला, ठिक छ गल्ती भयो, तर अब फेरि पनि हान्छन् भनेर मान्ने त त्यसमा सुधार नै हुँदैन हो बास।
अब त तर्क गरौँ न, नहानुन् भनेर हामीले सचेत बनाउन खोज्या हो कि यो गरे के हो भनेर।
त्यो भएर हामी आशावादी बनाउँ र आज हामी प्रण के गरौँ भने अबदेखि त्यो नगर्ने, अबदेखि कमजोरी नगर्ने, गल्ती सुधार्ने, त्यो ढङ्गले जाउँ। र तपाईँले भने जस्तै होइन, तपाईँले सुन्नु,
कसरी सुधार्ने, अरूलाई पर्दाखेरि सुधार्ने भने कि भूपेन्द्रजी तपाईँहरूले अब तरुण दलभित्र यो घटना भयो त फेरि तपाईँले अर्कै तर्कबाट आउनुहुन्थ्यो होइन।
होइन तपाईँले भने जस्तै मैले के भने अहिले हाम्रो देशको जुन युवाहरूकै विषयमा हामीले कुरा गर्ने हो भने झन्डै 41% युवाहरू छ होइन, त्यसमा चाहिँ 50 देखि 60% युवाहरू तपाईँको बेरोजगार छन्। झन्डै एक दिनमा तपाईँको के अरे एक वर्षमा त 50 लाख युवाहरू तपाईँको विदेश जाने अवस्था छ। भन्नु भने चाहिँ हामीले नेपालका युवाहरूको भविष्य नेपालभित्रै बसेर कसरी खोज्न सक्छौँ होइन, र नेपालका युवाहरूलाई हामी कसरी व्यवसाय बनाउन सक्छौँ, कसरी उद्यमशील बनाउन सक्छौँ। आखिर देश बनाउने भनेको तपाईँ हामीले जति गफ गरे पनि देशको जहिलेसम्म आर्थिक गतिविधि बढ्दैन, आर्थिक क्रियाकलाप यहाँ बढ्दैन, त्यो बेलासम्म देश आफै बन्ने भाषण गरेर बन्ने त छैन नि त। त्यसका लागि हामीले देशलाई आर्थिक रूपान्तरण युवाहरू लाग्नु पर्यो। बुढा मान्छे 70 वर्षको कपाल फुलेको मान्छेले आएर काम गर्ने पनि होइन, हामीले नै काम गर्नु पर्यो। हामीले हाम्रो देशलाई कृषि प्रधान मुलुक भनेर हामी भन्छौँ। आज टमाटर आलुदेखि लिएर तपाईँको प्याजदेखि लिएर लसुनदेखि धान चामल सब हामीले इन्डियाबाट ल्याउनुपर्छ अथवा अर्को देशबाट ल्याउनुपर्छ भने हामीले हाम्रो खेतहरू बाँझेर राखेको अवस्था छ। अनि देशलाई समृद्धि बनाउने भनेको, समुन्नत राष्ट्र बनाउने भनेको हामीले आर्थिक गतिविधि बढाउनु पर्यो, त्यसका लागि युवाहरू लाउनु पर्यो। तपाईँले के गर्न सकिन्छ भने विभिन्न कन्सेप्ट छन्, हेर्नुहोस् अहिले यहाँ भन्ने कुरा त भन्ने एउटा कुरा म भनिहाल्छु। एउटा कन्सेप्ट चाहिँ हामीले के अगाडि सारिरहेका छौँ भने एउटा युथ डेभलपमेन्ट ब्याङ्क स्थापना गरौँ र नेपाल सरकारले केही पुँजी तरुण हामीले आग्रह गरेका छौँ, सुन्नु न सानो कुरा सुन्नु न, त्यही त त्यसका युथ डेभलपमेन्ट ब्याङ्क हामीले बनायौँ भने सबैले सारेका कुराहरू त्यहाँभित्रै हुन्छन्।
तरुण दलले सारे, युवा सङ्घले पनि सारेको छ फेरि होइन, आत्मनिर्भर बनाउने युवालाई भनेर।
सरकारले केही पुँजी दियोस्, देश विदेशमा भएका हामी युवाहरू सेयर हालौँ, त्यो मार्फत युवाहरू एउटा योजनाबद्ध ढङ्गले चाहिँ कुनै नयाँ योजना, एउटा चाहिँ आर्थिक एजेन्डासहित आउनुभयो, कुनै उद्यमको लिएर आउनुभयो भने एउटा काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
त्यो त भनेको कुरो हो, तर युवा त सुन्नुहोस् त, लुटेर चुटेर कुटेर कसरी हुन्छ पैसा कमाऊ, त्यो पैसाको आडमा राजनीतिक नेतृत्वकोसँग पहुँच बढाऊ, त्यो पहुँचको आधारमा एक खालको दबदबा कायम गर, आपराधिक कर्म गर, त्यही हो राजनीति भने।
हामी अस्ति पोखराबाट आएपछि तरुण दलको शपथ ग्रहण कार्यक्रममा हामीले प्रतिबद्धता व्यक्त गरेका छौँ।
त्यसरी बुझ्दैछन्।
तरुण दलको नाममा कुनै पनि ठाउँमा गएर गुन्डागर्दी, चन्दा माग्ने, धम्काउने काम गर्छ भने हामी तरुण दलमा कारवाही गर्छौँ, हामीले भनेका छौँ, हामी त्यो चाहँदैनौँ।
त्यो त भन्ने कुरो हो, त्यो त भन्ने कुरा हो। ल हस्तजी,
सुशीलजीले भनेको कुरा एकदम अनि धम्काउने चम्काउने, चन्दा, आतङ्क फैलाउने र अनि पार्टी कुनै पनि नेताको आडमा त्यसपछि आफू संरक्षण हुने कुरा यो नभएको होइन, भएको हो।
तर युवासँग छैन भन्नुहुन्छ लास्टमा तपाईँले फेरि होइन।
अहिले युवासँग छैन होइन, युवासङ्घमा पनि होला, नहोला भन्न सक्दैन। कुनै कुनै साथीहरू त्यसरी पनि अगाडि बढ्या होला होइन।
आफ्नो सङ्गठनलाई किन धराशायी बनाउनु खोज्या हो बुझ्दै बुझिनँ मैले त, समस्यालाई छोपेर।
तर पनि के देखिन्छ भन्नुहुन्छ भने मूल कुरा राजनीति नेतृत्वले पनि त्यस्ता मान्छेलाई संरक्षण गर्ने पनि त्यो गलत हो,
गरिरहेछन्।
होइन? र त्यसरी ऊ राजनीतिबाट श्रेष्ठता हासिल गर्छु भन्ने कुनै खालको युवा पनि त्यो गलत हो। तर युवा सङ्घले के भन्छ भन्नुहुन्छ भने समग्र युवा राजनीतिक हिसाबले, सैद्धान्तिक हिसाबले, वैचारिक हिसाबले सङ्गठनका विधि पद्धतिभित्र रहेर र सङ्गठनभित्र आबद्ध हुने र स्वस्फूर्त ढङ्गले आफू आत्मनिर्भर, आफ्नो खुट्टामा आफू उभिने खालको त्यो खालको उद्योग धन्दा व्यवसायतिर लाग्ने भन्ने कुराहरूमा युवा सङ्घको
ल ल ल यतिखेर सुन्नुहोस् त हस्तजी, अब यो हत्या भयो है, दुर्गा तिवारीजीको दुःखद हत्या, यस्तो घटना हुनु हुँदैन थियो, रोकेर रोक्न सकिएन, यो भइहाल्यो। अब यस्ता घटना नदोहोरिएन भन्ने एउटा कुरा होइन। अर्को चाहिँ अब युवालाई यस्ता खालका गतिविधिबाट त्यहाँबाट अलि उन्नत र समुन्नत र सभ्य खालको राजनीति गर्न सिकाउनु पर्ने पर्ला। यतिखेर तपाईँहरूको माग चाहिँ के त भने सरकारसँग तपाईँहरूले अहिले बन्द गरेर फेरि हडताल गरेर बन्द गरेर तपाईँहरूले दुःख दिइरहनु भएको छ जनतालाई होइन। अर्को कुनै दल फेरि भोलि बन्द गर्दैछ भन्ने हल्ला बजारमा सुन्न पाइन्छ। यो बन्द हडताल गर्दिनँ भनेर तपाईँले प्रतिबद्धता व्यक्त गर्नुभएको थियो भनेर तपाईँहरू भनिराख्नु भएको छ, फेरि यो खालको बन्द हडताल जनतालाई किन थोपारिरहनु भएको छ होइन? के हो त यो पछाडिको तर्क के हो?
हामीले भोलि गर्ने नेपाल बन्द हामीले फिर्ता लियौँ। हामी हिजो युवा सङ्घको घटना लगत्तै हामी स्थायी कमिटीको बैठक बसेका थियौँ। स्थायी कमिटीको बैठकले हामीले एउटा निर्णय गऱ्यौँ, अहिलेको सरकारलाई, गृहमन्त्रीज्यूलाई हामीले यसको घटनाको छानबिन गरेर दोषीमाथि कारवाही गर्नको निम्ति ज्ञापन पत्र बुझाउनुपर्छ
छानबिन समिति गठन गरेको छ गृह मन्त्रालयले भर्खरै केही समय अगाडि।
र सरकारलाई हामीले अब यो यसको छानबिन समिति गठन गरेर त्यसको हामीले कम्तीमा पनि ढिलोमा 15 दिनभित्र त्यसको रिपोर्ट सार्वजनिक हुनुपर्छ र भनेर हामीले जुन माग गऱ्यौँ, गृहमन्त्रीले छानबिन समिति बनाउनु भएको छ।
यो माग पुरा भइसक्यो, छानबिन समिति बनाएको छ, 15 दिनमा समितिले रिपोर्ट दिन्छ।
हामीले पनि युवा सङ्घ नेपालले एउटा छानबिन समिति बनाएको छ। ती छानबिन समितिका साथीहरू, नेता साथीहरू अहिले बुटोलमा झर्नुभएको छ र त्यहाँको स्थलगत सबै कुराहरू उहाँले पनि अध्ययन गर्नुहुनेछ। र अब युवा सङ्घले ल्याउने प्रतिवेदन र सरकारले ल्याउने प्रतिवेदनको विषयमा पनि हामी अध्ययन गर्नेछौँ र भोलिको नेपालभरि बन्द गर्ने भनिएको कार्यक्रम हामीले जुन सरकारले गृह मन्त्रालयले जुन छानबिन समिति गठन गरिसकेपछि हामीले त्यो फिर्ता लिएका छौँ र हामी गर्दैनौँ। तर लुम्बिनीलाई हामीले फिर्ता लिन हामीले भन्न सक्दैनौँ, दबाब दिन सक्दैनौँ केन्द्रले। किन भन्नुहुन्छ भने
ए तपाईँहरूको निर्णय चाहिँ गर्न सक्ने, बन्द हडताल गर्न नगर्ने भनेर अनि नगर है भनेर कार्यान्वयन ल्याउनु चाहिँ नसक्ने किन निर्णय गरे त?
होइन, लुम्बिनी त अहिले पीडामा छ नि त, लुम्बिनी त पीडामा छ नि, त्यहाँको युवा सङ्घ जिल्ला कमिटी पीडामा छ, सिङ्गो बालवाला अध्यक्षको हत्या गरिएको छ।
ए पीडामा भएकालाई झन् पीडा दिनुपर्छ जनतालाई।
अनि त्यति बेला हामीले नगर भनेर प्रेस दिँदा पनि साथीहरूले त उल्टा हामीमाथि पनि
बन्द हडतालले उहाँको ज्यान फर्किने पनि होइन, बन्द हडतालले हत्यारा पत्ता लाग्ने पनि होइन। जसलाई दबाब दिन खोज्नु भयो तपाईँकै शब्दमा दबाब महसुस गरेर छानबिन समिति गठन गरि नै सकेछ होइन त? स्थायी समितिको बैठक बसिसकेछ तपाईँहरूको। स्थायी समितिको बैठकमा नि समस्या आयो, त्यहाँ विवाद भयो, यसलाई राजनीतिक रङ दिनुपर्छ भन्ने र दिनुहुन्न भन्ने खालको कुरो आयो भनेर बाहिर आइराखेको छ। तपाईँहरू सकेसम्म तपाईँहरू चाहिँ मोर इक्वल देन अदर्स होइन त? किनभने त्यहाँका ठुला अध्यक्ष मर्या भएर पो बन्द हडताल भएको त, सामान्य मान्छेलाई गोली हानेर मारे भए त छानबिन हुन्थेन, केही पनि हुन्थेन होइन। यो देशमा अध्यक्ष नै हुनुपर्ने, ठुलै मान्छे हुनुपर्ने, मरिसकेपछि छानबिन हुनलाई पनि गृहमन्त्रीज्यू यहाँबाट भन्नुहुन्छ म हत्यारालाई कारवाही गर्छु, गृहमन्त्रीले भन्ने हो कारवाही गर्ने भन्ने कानुन त गृहमन्त्रीज्यू जन्मनुभन्दा अगाडि थियो नि त मुलुकमा।
होइन, सामान्य
यो के खालको राजनीतिक अभ्यास छ भने यो नेता भएपछि मात्रै ऊ मर्दा पनि अरूले हेर्ने सुन्ने होइन, ऊ अनि पीडकलाई दण्ड सजाय हुने, अरूलाई केही पनि नहुने होइन। यो के हो गरे यो भन्नुहोस् त?
होइन सुशीलजी, एउटा कुरा के हो भन्नुहुन्छ भने दुर्गा कमरेड दुर्गा अध्यक्ष भएको कारणले बन्द हडताल भएको र सबै भएको, अर्को सामान्य मान्छे भएको हुँदा नभएको भन्ने होइन।
होइन नत्र सुन्नुहोस्, यो मुलुकमा हत्या गर्नेलाई सुन्नुहोस् त, हत्या गर्नेलाई दण्ड सजाय दिने कानुन त अहिलेदेखि होइन नि त, तपाईँ हामी जन्मभन्दा अगाडिदेखि थियो होइन।
अहिलेको समय परिवेशलाई हेर्नुहोस्। हो हो,
ठिक हो।
अनि अहिले गृहमन्त्रीज्यू के भन्नुहुन्छ त्यहाँ मन्त्रालयबाट, होइन म कारवाही गर्छु।
तपाईँले
गृहमन्त्रीले मन लाए कारवाही गर्ने, मन नलाए कारवाही नगर्ने हो र भने यो मुलुकमा हत्यारालाई त कारवाही गर्ने हो नि। प्रहरी त्यत्रो प्रहरी के को लागि? सबै त्यसको लागि।
कानुनीको कटघेरामा आउनुपर्छ, ल्याउनुपर्छ।
अनि यो भन्नै पर्दैन कि आफै आउनुपर्छ नि।
होइन, यो तपाईँले जुन कुरा उठाउनु भएको छ, तपाईँले जुन कुरा उठाउनु भएको छ, यो नागरिकको बिचमा पनि जुन विभेद भन्नुभयो नि त्यो अन्त्य हुनुपर्छ। चाहे अध्यक्ष मरोस्, चाहे सदस्य मरोस्, चाहे नेता, चाहे सामान्य नागरिक, जो मर्दाखेरि पनि जो त्यही तपाईँले जुन कुरा उठाउनु भएको छ यस्तो खालको प्रवृत्तिको अन्त्य हुनुपर्छ।
अध्यक्ष मर्या भएर चाहिँ बन्द गरेर लुम्बिनी होइन, त्यो आवश्यक किन हो भने
एउटा सामान्य नागरिक मर्दाखेरि पनि राज्यले उत्तिको चासो लिनुपर्छ। र यो घटनाको विषयमा म अन्तिममा तपाईँलाई एउटा कुरा फेरि भन्छु, तरुण दलको तर्फबाट यो घटना जुन घटाएको छ यो आपराधिक छ, यो दुःखद छ, दोषीमाथि कडाभन्दा कडा कारवाही छिटो पत्ता लगाएर गर्नु पर्यो। र अर्को प्रष्ट ढङ्गले भन्नुपर्ने कुरा के छ भने एमालेका साथीहरूलाई युवा सङ्घका साथीहरू, एमालेका नेताहरूलाई यो घटनालाई अनावश्यक राजनीतिकरण गरेर अपराधीलाई उम्किने वातावरण चाहिँ नबनाउँ, बरु तपाईँ हामी सबै लागेर सरकारलाई दबाब दिएर हुन्छ कि आग्रह गरेर हुन्छ कि नदोहोरिने खालको निर्माणका लागि हामी सबै लागौँ, त्यो मेरो कुरा।
र यस्तो घटना नदोहोरिने खालको परिस्थिति निर्माण गर्नको लागि ल हस्तेजी, त्यसो नगर्ने।
होइन, हिजोदेखि हामीले यस्ता घटनाहरू नदोहोऱ्याउनको निम्ति नै हामीले विभिन्न
होइन, एमाले त पाठ सिक्नुपर्ने हो नि त। सुन्नुहोस् त, एमालेका बालवाला सुन्नुहोस् त, महासचिव मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो, मृत्यु भयो, के भयो होइन, त्यसलाई ठुलो राजनीतिकरणको विषय बनायो।
वाइसीलाई हामीले सम्झाइ बुझाइ गऱ्यौँ, सम्झाइ बुझाइ त गऱ्यौँ त त्यति बेला।
तर पटक पटक आफै सत्तामा जाँदा एमाले त्यसलाई बिर्स्यो। मैले एउटा एमालेलाई आरोप लगाउनलाई उचालेको घटना होइन कि, यो त नेपालले सम्पूर्ण राजनीतिक दलले सिक्नुपर्ने पाठ हो नि त होइन। यसलाई तपाईँहरू हत्या अथवा हत्या भइसकेपछिको शवमाथि पनि राजनीतिक फाइदा हुन्छ भने मजाले उछाल्नुहुन्छ तपाईँहरू यसलाई। यो प्रवृत्तिको अन्त्य हुनु पर्यो र राजनीतिसँग अपराधीकरणको जुन साइनो छ त्यसलाई छुट्याइदिनु पर्यो कि डिभोर्स गरिदिनु पर्यो, सम्बन्ध विच्छेद हुनु पर्यो त्यसको भने मैले त्यति भने।
अहिलेसम्म तपाईँको जुन 62 63 भन्दा अगाडिको समय र अहिलेको समयमा त्यस्ता घटनाहरू, ती अपराधी घटनाहरू निकै न्यूनीकरण भएर गएका हुन्, धेरै न्यूनीकरण भएर गएका हुन् र न्यूनीकरण भएका पनि हुन्। न तपाईँको सङ्गठनको आवरणमा कुनै पनि हत्या, हिंसा, आतङ्क भएका थिएनन्।
ए
र अहिले तपाईँको जुन खालको राजनीतिक परिस्थिति तपाईँहरूले देखिरहनु भएको छ।
यसलाई कसरी के गर्ने तपाईँहरू भन्नुहोस् त। अब लुम्बिनी अञ्चल बन्द गर्ने, भोलि के गर्ने, यसलाई राजनीतिक रङ दिने कि यसलाई यहाँ भूपेन्द्रजीले भने जस्तो हत्यारालाई कारवाही गर्ने खालको वातावरण सिर्जना गरौँ, त्यसपछि यस्ता घटनाहरू दोहोरिन नदिने र राजनीति र अपराध बीचको सम्बन्ध यदि छ भने त्यसलाई सम्बन्ध विच्छेद गर्ने किसिमको प्रवृत्ति विकास गर्नतिर लाग्ने हो।
म भन्दैछु, मुख्यतः यो सरकार जिम्मेवारी हुनुपर्छ। उसले भोलि अब छानबिन समिति बनाएको छ, त्यो आयोगले कस्तो प्रतिवेदन ल्याउँछ, त्यो हत्यारालाई कानुनी कटघरामा, कानुनी दायरामा ल्याउँछ कि ल्याउँदैन, र कानुनी दायरामा ल्याएन त्यसको फितलो ढङ्गले भोलि बिहान त्यसलाई कार्यान्वयन गर्न थाल्यो भने हामीले युवा सङ्घ नेपालले त्यही खालको हामी हाम्रा कार्यक्रमहरू तय गर्छौँ।
सबैले सहयोग गर्नु पर्यो नि त, यसमा त सबैको सहयोग चाहिएला होइन।
यदि सरकारले सत्य तथ्य ल्यायो भने हामी सबै आन्दोलनका कार्यक्रम फिर्ता लिएर हामी सरकारलाई नै सहयोग गर्छौँ। नत्र भने यो तपाईँको अत्यन्तै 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 आन्दोलन चर्किरहेको बेलामा जुन खालका बाहिर देखावटी कुराहरू बाहिर जे देखाए पनि अन्तत आन्दोलनकै सन्दर्भमा यो हत्या गरिएको छ र भन्ने कुराहरू हामीले हाम्रो स्थायी कमिटीको बैठकले हामीले त्यसलाई
मैले त अहिलेको आन्दोलनको औचित्यमाथि प्रश्न उठाइरहेको छु के ल भन्ने दाबी, त्यसो गर्दै फाइदा हुन्छ भन्ने लागेको छ होइन। राजनीतिमा यसै गर्नुपर्छ भन्ने लागेको संस्कार किन छोडिन्थ्यो र? नयाँ ढङ्गको बहस त सुरु गर्न सक्दैन।
होइन, संस्कार होइन, राजनीति हामीले अनावश्यक हामीले आरोप लगाएको कुरा होइन।
मैले तपाईँलाई मात्रै भनिराखेको छैन कि अर्को वाइसिएलभित्रै यस्तै भयो भने उसले नै उछाल्थ्यो, तरुण दल भयो भने उसले नै उछाल्थ्यो, सबै।
तपाईँले सबैले भन्नुभयो सुशीलजी, तर एउटा कुरा कि दुर्गाजी जुन बित्नु भएको छ, मैले अघि पनि भने एमालेको मान्छे मात्रै होइन, लुम्बिनी मात्रै स्तब्ध हुनु पर्दैन, हामी ऊ गाउँको मान्छे पनि स्तब्ध छौँ नै एउटा युवा मर्दाखेरि। त्यसैले यसमा कुरा के हो भने फेरि पनि हामीले दायाँ बायाँ कुरा गर्ने भन्दा पनि उहाँका जुन अपराधीहरू छन् तिनलाई पत्ता लगाएर कारबाहीको दिशातिर जानु सबभन्दा राम्रो हुन्छ।
हुन्छ, हस्, हुन्छ। दुर्गाजीको हत्या अथवा अरू कसैको हत्या जसको भए पनि दुःखद हत्या, यस्तो खालको हत्या रोक्नको लागि कहाँ के गर्नुपर्छ र सबमाथि राजनीति गरेर कसैलाई फाइदा हुँदैन। जुनसुकै पार्टीभित्र, जुनसुकै सङ्गठनभित्र पनि त्यो खालको प्रवृत्ति छ नेपालमा, कसैले जिद्दी दाबी गरेर नहुने होइन, होइन। र यो राजनीतिक शुद्धिकरणको लागि, राजनीति र अपराध बीचको सम्बन्धलाई सम्बन्ध विच्छेद गर्नको लागि तपाईँहरू जस्तो युवा नेताले पनि आफ्नो ठाउँबाट योगदान पुर्याउनु जरुरी छ। त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा।
एकदम
हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँले समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। यसमा एउटा कुरा, राजनीतिमा हुने अपराधीकरणलाई चाहिँ एकदम अन्त्य गरौँ र युवाहरूलाई आर्थिक रूपान्तरणमा चाहिँ बढीभन्दा बढी लागौँ भन्ने।
धेरै धेरै धन्यवाद। होइन, यी सबै खालका राजनीति अपराधलाई न्यूनीकरण गर्नको निम्ति हाम्रो संविधान कानुनलाई कार्यान्वयन गरेपछि यी सबै कुराहरू अन्त हुन्छन् र देश समृद्धितिर जान्छ। त्यसको निम्ति हामी यही कुराहरू सबैलाई भन्न चाहन्छौँ।
हुन्छ, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ युवा सङ्घ नेपालका सचिव हस्तबहादुर शाही र तरुण दलका महासचिव भूपेन्द्रजङ शाहीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार। ल धन्यवाद है, मैले के अवसर पऱ्यो होइन। अस्ति त तपाईँको कार्ड छ, भिजिटिङ कार्ड दिनु।
कार्ड छैन सर, केही छैन।
म तपाईँको नम्बर।
Link Cable Zoom, नेपालको सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।